नमस्कार, हामी cost of capital BBS second year र हाम्रा बिबिए र बिबिएमको लागि पनि महत्त्वपूर्ण च्याप्टर हो। 10 मार्क्समा आउँछ र कहिलेकाहीँ यसबाट 15 मार्क्स पनि आउने गर्छ है त। यहाँनिर आज हामी बिबिएस सेकेन्ड इयर 2074 को क्वेसन लिएर तपाईँको माझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हामीले 2074 क्वेसन 7 मा के के इन्फर्मेसन दिएको छ त्यो पढेर सुनाउँछु म। यहाँनिर Lancaster Engineering Incorporate LEI has 25% debt भनेको छ, 15% preferred stock and 60% equity in its capital structure। यसले आफूलाई आवश्यक परेको फन्डहरू चाहिँ जुन पैसाको जरुरत छ बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि, त्यो आवश्यक परेको 100% पैसा मध्ये 15% ऋण खोजेर ल्याउने, 15% प्रिफर स्टक बेचेर चाहिँ त्यहाँबाट पैसा कलेक्ट गर्ने र 60% चाहिँ कमन सेयर बेचेर त्यहाँबाट ओभरअलमा आवश्यक परेको फन्ड चाहिँ यसले रेज गर्न सक्छ, which it consider to be optimal। यसरी तिनवटा सोर्सबाट चाहिँ फन्ड गऱ्यो भने आवश्यक परेको फन्ड चाहिँ पुरा हुन्छ भन्न खोजेको है। LEI expected net income this year is rupees 34,285 भनेको छ। यसले के भनेको छ भने एलइआईले अपकमिङ टाइममा चाहिँ 34,285 बराबरको नाफा कमाउन सक्छ भनेको छ, एक्सपेक्टेड भनेको छ है। Its establish dividend pay out ratio is 30%। यसले के पनि भनेको भने डिभिडेन्ड चाहिँ 30% बाँड्ने सम्भावना छ भन्छ। Its corporate tax rate is 40% भनेको छ। अब ट्याक्स रेट चाहिँ यसले कमाएको नाफाको 40% राज्यलाई ट्याक्स तिर्दो रहेछ। And investor expect earning and dividend to grow at a constant rate of 9% in the future भन्यो। र यहाँनिर हामीले एउटा फन्ड रेज गर्दाखेरि एउटा डेप्टबाट फन्ड रेज गर्छ, ल डेप्टबाट फन्ड रेज गर्छ र अर्को यसले फन्ड रेज गर्ने भनेको प्रिफर स्टकबाट, जुन पहिला लेखिन केही फरक पर्दैन, ल प्रिफर सेयरबाट, र अर्को फन्ड रेज गर्ने भनेको यसले कहाँबाट भन्दा कमन सेयरबाट अथवा इक्विटी। ल यसलाई तिनवटा सोर्सबाट यसले के गर्छ, फन्ड रेज गर्छ। र एउटा मैले यहाँनिर वेटेडको राखेँ, यहाँनिर डेप्ट छ। अब आवश्यक परेको मध्ये ल डेप्टबाट चाहिँ यसले के गर्छ भन्दाखेरि कति पर्सेन्ट फन्ड रेज गर्छ भन्दा 25%, ल 25% आवश्यक परेको 25% चाहिँ ऋणबाट गर्ने अथवा यसलाई चाहिँ 0.25% भन्न मिल्छ डेटबाट। अनि प्रिफर स्टकबाट वेटेड प्रिफर स्टकलाई डब्लुपिएस भन्छ र प्रिफर स्टकबाट चाहिँ 15% फन्ड रेज गर्छ, आवश्यक परेको पैसा यहाँबाट जुटाउँछ 0.15। यो कसरी आयो भन्दा 25 डिभाइडेड 100 गरेको पर्सेन्टेज हटाएको। र अर्को कमन सेयरबाट, कमन सेयरलाई चाहिँ हामीले डब्लुएस भन्छौँ, सेयरबाट चाहिँ यसले के गर्दो रहेछ 60% फन्ड रेज गर्दो रहेछ 0.60, यानि कि यसले 100% चाहिँ यसरी चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर चाहिँ यसरी के गर्न सक्छ, फाइनेन्सिङ गर्न सक्छ। र अब तल गएर के भन्यो भने ट्याक्स रेट चाहिँ 40% भनेको छ, त्यो नेट इन्कमले कुनै यहाँ असर गर्दैन, ल जता राखे पनि हुन्छ, मैले ल इन्कम ट्याक्स भन्न जता राखे पनि केही फरक पर्दैन। र कर्पोरेट ट्याक्स अथवा इन्कम ट्याक्स, ल इन्कम ट्याक्सलाई हामीले यहाँनिर ट्याक्सको टी भनेर डिनोट गरौँ। ल टी भनेर कति तिर्नुपर्छ भन्दा आफूले कमाएको पैसाको 40% राज्यलाई ट्याक्स दिने। अब 40% हटायो भने 0.40 हुन्छ। ल अनि यहाँनिर दिएको छ an investor expect earning and dividend to grow at a constant rate of 9% in the future। कम्पनीले के निर्णय गर्दैछ भन्दा के एक्सपेक्ट गरिरहेको छ भने फ्युचरमा इन्भेस्टरलाई 9% चाहिँ डिभिडेन्ड होइन बढाएर दिने, त्यति उसले चाहिँ एक्सपेक्ट गरेको छ। यसले चाहिँ के भनेको छ भने यहाँनिर हाम्रो ग्रोथ रेट भनेको छ। ग्रोथ रेट भनेको प्रिफर सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरलाई दिने रिटर्न फिक्स हुन्छ, त्यहाँ ग्रो नै हुँदैन। किनभने पहिला चाहिँ प्रिफर स्टकलाई यति डिभिडेन्ड दिएको, यसपालि कति बढाएर दिने भन्नु पर्दैन। अनि यो ऋण दिने मान्छेलाई, जसले संस्थालाई ऋण दिइरहेछ, जुन इन्भेस्टरले संस्थालाई लोन प्रोभाइड गरेको छ, त्यो ऋण दिने मान्छेलाई कति ब्याज बढाउने होला भन्न पर्दैन, किनभने त्यहाँ ब्याज बढाउँदैन, ब्याज फिक्स हुन्छ। र प्रिफर सेयरमा लगानी गर्ने त्यो प्रिफर त्यो जुन सेयर होल्डर छ त्यसलाई दिने रेट पनि फिक्स हुन्छ, त्यहाँ त केही ग्रो गर्नै पर्दैन। त्यसै ग्रो गर्ने भनेको डिभिडेन्ड बढाइदिने भनेको कसको भन्दा कमन सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरको। त्यसै ग्रोथ रेट, ल growth rate G equals to, ल ग्रोथ रेटको जी डिनोट गरेको ग्रोथ रेट यसले कति दिएको छ क्वेसनमा भन्दाखेरि 9% भनेको छ। ल, इक्वल्स टु 9%, यानि कि यसलाई पर्सेन्टेज हटाउँदा 0.09 हुन्छ। अनि एलआई पेड अ डिभिडेन्ड भन्यो, डिभिडेन्ड दियो भनेको छ 3.60 rupees 3.60 per share last year। यदि पास्टको फर्ममा इन्फर्मेसन दिएको छ अथवा करेन्ट टाइमको या प्रेजेन्ट टाइमको होइन फर्ममा चाहिँ इन्फर्मेसन दिएको छ भने त्यो चाहिँ D0 हो भनेको थियो। लास्ट इयर डिभिडेन्ड भन्ने भयो, ल डिभिडेन्ड पेड भन्ने भयो। ल डिभिडेन्ड पेड तिरिसक्यो लास्ट इयर भनेको, त्यसो डिभिडेन्ड पेड लास्ट इयर र करेन्ट इयरको इन्फर्मेसन दिएको छ नि त्यो D0 हो। ल यसले डिभिडेन्ड कति बाँडेको छ भन्दा 3.60। अनि अर्को दिएको छ and its stock currently sells at a price of 54 per share। अहिले मार्केटमा लगेर बेच्यो भने त्यो सेयर चाहिँ 54 रुपिसमा बिक्री हुन्छ। सेलिङ प्राइस होइन, भ्यालु अफ the stock, ल selling price P0 equals to, ल आज स्टकलाई मार्केटमा बेच्यो भने, लगेर बेच्यो भने, आफ्नो कम्पनीको सेयर बेच्यो भने 54 रुपिस आउँछ भन्छ। यो LEI can obtain new capital in the following ways भनेको छ। अब कम्पनीलाई, अब यहाँनिर थियो हाम्रो कमन सेयर, कमन सेयरमा त दुईवटा अप्सन हुन्छ कि कम्पनीले आफ्नै पैसा लगेर कम्पनीले इन्भेस्टमेन्ट गरिदिन सक्छ कि त बाहिरबाट खोजेर। त्यो कमन सेयरमा दुईवटा अप्सन, कि आफ्नै पैसा सेभिङ गरेको पैसा लगानी गर, पहिला कम्पनीले जुन सेभिङ गर्दै आएको थियो यसलाई रिटेन अर्निङ भन्छ, ल रिटेन अर्निङको पैसा लगानी गर, या न्यू सेयर नयाँ इन्भेस्टरबाट पैसा उठाऊ, न्यू कमन सेयर, ल कमन सेयरबाट गर भनेर नयाँ। अब यदि न्यू सेयर इस्युज गर्ने हो भने त्यहाँनिर हाम्रो फ्लोटेसन कस्ट लाग्छ। यदि हामीले आफ्नै पैसा लगानी गर्ने हो भने फ्लोटेसन कस्ट लाग्दैन। त्यसै त्यो फ्लोटेसन कस्ट छ भने त्यो न्यू सेयर इस्युज गरिरहेछ, फ्लोटेसन कस्ट छैन भने आफ्नै संस्थामा सेभिङ गरेको पैसाबाट कम्पनीले इन्भेस्टमेन्ट गर्न खोजिरहेछ भन्न खोजेको। र अब यहाँनिर न्यू सेयर इस्युज, अब न्यू क्यापिटल रेज गर्दाखेरि अब के के भनेको छ भन्दा तल बुलेट गरेर दिएको छ। यो बुलेट दिने क्रममा चाहिँ फर्स्टमा भनेको छ प्रिफरको बारेमा दिएको छ, यसको दिएको छ। ल प्रिफर स्टकबाट new prefer stock with the dividend rupees 11 भनेर यसको डिभिडेन्ड दिन्छ अरे। ल यदि प्रिफर स्टकबाट सेयर इस्युज गर्ने हो भने मार्केटमा लगेर सेयर बेच्ने हो भने त्यो सेयर होल्डरलाई 11 रुपिस डिभिडेन्ड दिन्छु भनेर रहेछ। ल डिपिएस, ल प्रिफर स्टकबाट इन्भेस्टमेन्ट गर्ने हो भने 11 रुपिस चाहिँ डिभिडेन्ड दिँदो रहेछ। अनि त्यो सेयरलाई can be sold to the public at a price of rupees 95 per share। आज मार्केटमा लगेर बेच्ने हो भने 95 रुपिस आउँछ भनेको छ। यो चाहिँ प्रिफर स्टकको इन्फर्मेसन दिएको छ, आफै तोकेर भनेको छ है। ल सेलिङ प्राइस प्रिफर स्टकको बारेमा फुल इन्फर्मेसन दिइरहेछ। ल सेलिङ प्राइस यो प्रिफर स्टकलाई आज मार्केटमा लगेर बेच्यो भने त्यहाँबाट रुपिस 95 रुपिस आउँछ पर सेयर भनेको छ। यो चाहिँ प्रिफर स्टकको इन्फर्मेसन दिएको छ। ल नयाँ त्यो क्यापिटल रेज गर्नको लागि। र अर्को छ डेप्टबाट चाहिँ डेप्ट can be sold at an interest rate of 12%। यदि बोन्डबाट इस्युज गर्ने हो भने 12% इन्ट्रेस्ट दिने गरी इस्युज गर्छ अरे। ल इन्ट्रेस्ट रेट भनेको केडी भनेको कस्ट अफ डेप्ट। ल interest rate, market rate, rate of return होइन, यहाँनिर अथवा हामीलाई वाइटिएम भन्यो भने त्यो केडी हो। केडी भनेको इन्ट्रेस्ट तिर्नभन्दा अगाडि, र यसको केडीको कति पर्सेन्ट दिएको छ भन्दा 12%। अब यहाँनिर यदि कम्पनीले नाफा कमायो भने अथवा कम्पनीले प्रफिट आइसकेपछि अथवा इन्भेस्टरलाई त्यो ऋण दिने, जो कम्पनीलाई इन्भेस्टरले ऋण दिएको छ ऋणको बदलामा जुन ब्याज तिर्छ, ब्याज दिँदाखेरि 12% पुरा दिँदैन, ट्याक्स डिडक्ट गरेर मात्र दिन्छ है। त्यसो भए अब यहाँनिर निकालौँ हामी कस्ट अफ डेप्ट आफ्टर ट्याक्स। ल कस्ट अफ डेप्ट, ल ऋण इस्युज गरेर कति कस्ट आफ्टर ट्याक्स, यसलाई चाहिँ केडिटी भन्छ। ल केडिटी कस्ट हैन, कस्ट अफ क्यापिटल अथवा हाम्रो cost of debt after tax। ल KDT equals to KDA 1 minus tax. Tax तिर्नभन्दा अगाडि चाहिँ 12% दिने कुरा भएको थियो। 12% त ट्याक्स काट्छ 1 रुपियाँमा, 40% भनेको 0.4। र यहाँनिर कति भयो भन्दा यो 1बाट 0.4 घटाउँदा 0.6, यहाँनिर भयो 7.2%। यदि कम्पनीले बोन्डबाट इस्युज गर्ने हो भने त्यो ऋण दिने मान्छेलाई चाहिँ कम्पनीले के गर्छ 7.2% चाहिँ पेमेन्ट गर्छ भनेको। ल बोन्डको कस्ट आयो। अब अर्को अर्को चाहिँ अब तल के भनेको छ, अब यहाँनिर कम्पनीले नयाँ सेयर इस्युज गर्ने भनेर केही इन्फर्मेसन दिएको छैन र नयाँ सेयर इस्युज गर्दा फ्लोटेसन कस्ट पनि कति लाग्छ केही पनि भनेन। भन्नुको मतलब कम्पनीले बाहिरबाट नयाँ सेयर इस्युज गरेर पैसा नलिने भन्यो। नयाँ सेयर इस्युज नगर्ने हो भने कम्पनीले पहिल्यैदेखि रनिङ गर्दै आएर जुन प्रफिट गरेर सेभिङ गरे हुन्छ, कम्पनीले के गर्छ भन्दाखेरि जस्तो नेट प्रफिट भन्दा अर्निङ गर्यो, नाफा सपोजलाई 2 लाख कमायो, 2 लाखमा कम्पनीले के गर्यो भन्दा 80,000 ओनरलाई बाँड्यो डिभिडेन्ड। पहिलाको के अरे इन्फर्मेसन दिइरहेको छ है, पहिला पहिला के गरेको थियो भनेर। ल कम्पनीले 2 लाख कमाएर 80,000 ओनरलाई बाँड्यो, ल 1,20,000 सेभिङ गर्यो। यसलाई चाहिँ रिटेन अर्निङ भन्छ। रिटेन अर्निङ भनेको कमाएको नाफा सबै नबाँडेर फ्युचरमा आउने समस्या समाधान गर्नको लागि, फ्युचरमा आउने इन्भेस्टमेन्ट अपर्च्युनिटीको लागि पैसा राखेको हुन्छ। हो, कम्पनीले इन्टरनल भन्यो भने आफ्नै संस्थाले सेभिङ गरेको पैसा नै इन्भेस्टमेन्ट गर्ने, संस्थासँग होइन बाँकी भएको पैसा लगेर इन्भेस्टमेन्ट गर्ने, बाहिर नयाँ इन्भेस्टरबाट पैसा नलिने। त्यसै सेयर नै इस्युज गर्न परेन मार्केटमा लगेर, त्यसै ब्रोकर चाहिएन होइन, सरकारी खर्चहरू गर्न परेन, डकुमेन्ट्री खर्च केही पनि परेन। त्यसो भए अब कम्पनीले यो अनुसार के बुझ्यो भन्दा कम्पनीले मार्केटमा लगेर यहाँनिर एक्सटर्नल सेयरहरू इस्युज गरेका छैन भने अब केही कस्ट लागेन। त्यसै कम्पनीले के बुझ्यो भन्दाखेरि कम्पनीले आफ्नै पैसा लगेर इन्भेस्टमेन्ट गर्दो रहेछ। त्यसै कम्पनीले आफ्नै पैसा इन्भेस्टमेन्ट गर्यो भने अब त्यो अब कम्पनीमा त इन्भेस्टर छ, ती इन्भेस्टरलाई अब कति रिटर्न दिने त, त्यो त कस्ट लाग्छ। त्यसो भए कस्ट अफ कमन सेयर, यसलाई चाहिँ हाम्रो केएस भन्छ। केएस भनेको इन्टरनल सेयरबाट गर्यो। इन्टरनल सेयरमा के हुँदैन, फ्लोटेसन कस्ट लाग्दैन। फ्लोटेसन कस्ट लाग्दैन भनेपछि यसको formula D1 divide by P0। यदि यहाँनिर फ्लोटेसन कस्ट छ भने P0 replace by net proceed है, प्लस ग्रोथ रेट। यसमा जी किन आउँछ, यसमा किन जी आउँदैन, ग्रोथ रेट किन आउँदैन, डेप्टमा किन आउँदैन भन्दा ऋण दिने मान्छेलाई ब्याज बढाएर दिने कुरो हुन्न, प्रिफर सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरलाई बढाएर डिभिडेन्ड दिँदैन, त्यही भएर ग्रोथ रेट दुइटामा हुँदैन। अब यसमा चाहिँ किन हुन्छ त भन्दा इन्भेस्टरको एउटा चाहना के हो, कम्पनीलाई समय दिने हैन, कम्पनी कसरी रनिङ भइरहेछ, कम्पनीले राम्रो सर्भिस दिइरहेछ कि छैन, कस्टमरलाई राम्रो क्वालिटी दिइरहेछ कि छैन, बेचेपछिको रेस्पोन्स कस्तो छ, मार्केटको रिसेन्ट अवस्था कस्तो छ, अपकमिङ डेजमा संस्थालाई अगाडि कसरी बढाउने हैन, संस्थाको प्रोग्रेस के कति भइरहेछ, फ्युचर प्लानहरू के छ, प्लानलाई कसरी एक्जिक्युट गर्ने, मार्केटमा कस्टमरको बिहेभियर कस्तो छ, कम्पिटिटर्सले मार्केटमा कस्तो कस्तो स्ट्रेटेजी बनाएर मार्केटमा आइरहेछ, त्यो स्ट्रेटेजीमा विन हुनको लागि हामीले कस्तो प्लान बनाउने हैन, त्यो गरे हुन्छ। त्यो त समय दिन्छ इन्भेस्टरले हैन, सधैँ संस्थाको लागि सोचिरहेको हुन्छ। किन सोध्छ भन्दा कम्पनीको प्रफिट बढाउनलाई, कम्पनीलाई ग्रो गर्नलाई, कम्पनीलाई एउटा ब्रान्डेड बनाउनलाई, वेल इस्टाब्लिस गर्नको लागि मेहनत गर्छ। यसको मतलब मैले यति मेहनत गरिसकेपछि कम्पनीले नाफा बढ्छ, कम्पनीको नाफा बढ्यो भने मैले पाउने रिटर्न पनि बढ्छ, कम्पनीले नाफा धेरै कमायो भने इन्भेस्टरलाई पनि धेरै बाँड्छ। त्यो कसलाई बाँड्छ भन्दा कमन सेयरमा इन्भेस्ट गर्ने इन्भेस्टरलाई हो। त्यो ग्रो भनेको, ग्रोथ रेट भनेको कति पर्सेन्ट इन्क्रिज गरेर डिभिडेन्ड दिने, त्यो भनेको है ग्रोथ रेट। त्यो भएर यसमा मात्र हुन्छ है। अब यहाँनिर हामीलाई अब निकालौँ कस्ट अफ, यसको निकाल्यो, अब कस्ट अफ प्रिफर स्टकको निकालौँ। ल कस्ट अफ प्रिफर स्टक, ल प्रिफर स्टकको कस्टलाई चाहिँ हामी कस्टको के अनि पिएस भन्छौँ। ल यसको फर्मुला छ डिभिडेन्ड अथवा डिपिएस भन्ने हुन्छ, डिभिडेन्ड भन्ने हुन्छ, नझुकिनु, डिभाइड बाई P0। यसमा फ्लोटेसन कस्ट छैन, क्वेसनले केही पनि भनेको छैन। फ्लोटेसन कस्टको बारेमा, प्रिफर स्टकको बारेमा केही पनि भनेको छैन, केही पनि भनेको छैन भने P0 राख्ने। यदि त्यहाँ फ्लोटेसन कस्ट छ भने P0 replace by flotation cost. त्यसो भए डिभिडेन्ड छ 11 र हाम्रो P0 छ 95। त्यसो भए प्रिफर स्टकबाट यदि कम्पनीले फन्ड रेज गर्ने हो, यो इन्भेस्टरले यो कम्पनीलाई प्रिफर स्टकको रूपमा पैसा दिन्छ भने त्यसको बदलामा त्यसलाई कति पर्सेन्ट कस्ट बेहोर्नुपर्छ, कति पर्सेन्ट दिन्छ। ल 95 गर्दाखेरि यहाँनिर आयो हाम्रो 0.1158 अथवा 11.58% हुन्छ पर्सेन्टेजमा कन्भर्ट गर्दा। यसको निकाल्न बाँकी रहेछ। ल D1, ल D1 छैन भने D1 को ठाउँमा के पनि लेख्न मिल्छ भन्दा D1 equals to D0 1 plus G। अब तपाईँले D1 छैन, यसको फर्मुला यो पनि लेख्न मिल्छ, D0 छ 3.60, ल यो 1 को 1 प्लस ग्रोथ रेट भनेको 0.09। ल 3.60 इन्टु 1.09 गर्दाखेरि यो आयो ल रुपिस 3.924 आयो। ल त्यसरी डी जिरो के अरे सरी डी वान भनेको 3.924 डिभाइड बाई पी जिरो छ 54, ल ग्रोथ रेट छ 0.09, 0.09 गर्दाखेरि आयो यो। ल divide by 3.924 divide by 54, पहिला यसले डिभाइड गर्ने अनि बल्ल प्लस गर्ने, प्लस 0.09 गर्दाखेरि यो आयो ल 0.1627। यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा 100ले मल्टिप्लाई गर भनेको 16.27%। ल हामीले के निकाल्यौँ? कमन सेयरबाट सेयर इस्युज गर्ने हो भने त्यो नयाँ के अरे इन्भेस्टरलाई, त्यो पुरानो इन्भेस्टरलाई 16.27% कस्ट दिनुपर्छ, त्यति पर्सेन्ट खर्च बेहोर्नुपर्छ। प्रिफरेन्स सेयरबाट स्टक के अरे फन्ड रेज गर्ने हो भने ती प्रिफरेन्स स्टक इन्भेस्ट गर्ने इन्भेस्टरलाई 11.58% दिनुपर्छ। कम्पनीले लोनबाट लियो भने त्यो लोन दिने मान्छेलाई 7.2% चाहिँ होइन यसले चाहिँ कस्ट बेहोरेको हुनुपर्छ, त्यति चाहिँ दिएको हुनुपर्छ। हामीलाई एमा यही सोधेको जस्तो लाग्छ हो, cost of each capital structure. यहाँबाट फन्ड गऱ्यो भने कति कस्ट लाग्छ, प्रिफरेन्स सेयरबाट गऱ्यो भने कति कस्ट लाग्छ, अनि कमन सेयरबाट इस्युज गऱ्यो भने कति कस्ट लाग्छ भनेको छ। अब हामीलाई बीमा सोधेको छ, ल बीमा सोधेको छ, ल यो चाहिएन हामीलाई, त्यसलाई चाहिँ एक्जाममा देखाउनु है, सर्टमा नगर्नु। ल हामीलाई बीमा सोधेको छ, ल क्यालकुलेसन अफ वेटेड ओभरअलमा भन्न खोजेको, ल weighted average cost of capital, यसलाई चाहिँ in short it is written as WACC। अब कहाँ कहाँबाट फन्ड रेज गर्यो भन्दा डेप्टबाट, प्रिफर स्टकबाट, कमन सेयरबाट। अब तिनटैलाई तिर्नु पर्यो। त्यसो भए तिनटाको एभरेज कस्ट कति पर्यो? एउटा कस्ट के को भन्दा डेप्टको राखेँ, जुन अगाडि राखेँ नि केही फर्मुला, डेप्टबाट लिएर कति पर्सेन्ट प्लस प्रिफर सेयरबाट लिएर कति पर्सेन्ट प्रिफर सेयरलाई तिर्ने, प्लस अर्को कहाँबाट भन्दा कमन सेयरबाट, ल कमन सेयरबाट। ल अब यहाँनिर मैले एउटा चाहिँ देखाउँछु। ल त्यो डेप्टमा देखाउँदा के गर्ने भन्दा डेप्टमा देखाउँदा त्यो डेप्टको वेट कति पर्सेन्टेज यहाँबाट र डेप्टको कस्ट, ल cost of debt after tax यो गऱ्यौँ भने त्यसको आउँछ। ल डेप्टमा अब यो राख्नुहोस् भनेको, अब वेटेडलाई डब्लु, डेप्टको डी इन्टु यो चाहिँ हामीले के भन्छ अरे, यो कस्ट अफ डेप्ट आफ्टर ट्याक्सलाई चाहिँ केडिटी भन्छ। ल यसरी गर्नुहोस् भनेको यो डेप्टको भयो, डेप्टको ठाउँमा त्यो गर्ने। अब प्रिफरेन्स सेयरको वेटेड कति वेट, ल वेट भनौँ है, वेटेड भन्दा नि त्यसको वेट कति भनेको 100%मा डेप्टबाट कति इन्टु त्यसको कस्ट, त्यसको कस्टलाई के भन्छ, cost of prefer stock, cost of prefer stock. ल वेटेडलाई चाहिँ वेटेडको डब्लु, ल प्रिफरेन्स सेयरको वेट इन्टु कस्टको के, ल के को भन्दा प्रिफर स्टकको। अब अर्को चाहिँ हाम्रो कमन सेयरमा, कमन सेयरको वेटेड, कमन सेयरको वेट इन्टु कमन सेयरको कस्ट, ल कस्ट अफ कमन सेयर। यसले चाहिँ इन्टरनल भनेको आफ्नै पैसा इन्भेस्टमेन्ट गर्दैछ, वेटेड भनेको वेटेडको डब्लु, यो हाम्रो कमन सेयरको एस इन्टु यो कस्टको के, के को भन्दा एसको, एस भनेको इन्टरनल। ल यही गर्नुहोस् भनेको। त्यसो भए डेप्टको वेटेडलाई डब्लुडी भन्छ, वेटेड भन्ने के को डेप्टको इन्टु त्यसको कस्टलाई केडिटी भन्छ, यहाँ लेखेको छ केडिटी भनेर यहाँ लेखेको रहेछ, प्लस प्रिफरको स्टकको वेटेडलाई वेटेड ल प्रिफरेन्स सेयर इन्टु त्यसको कस्टलाई के भन्छ केपिएस, ल कस्ट अफ प्रिफरेन्स सेयर भनेको, प्लस कमन सेयरको वेटेडलाई वेटेड कमन सेयरलाई एस इन्टु अब इन्टरनल भयो भने के अरे केएस, एक्सटर्नल भयो भने केई, यहाँ एक्सटर्नल छैन त्यसै केएस गर्छौँ। ल हाम्रो ऊ त्यहाँनिर देखाएको छ डेप्टको वेट कति 0.25, 0.25, केडिटीको कस्ट कति भन्दा 7.2% प्लस प्रिफर स्टकको वेटेड कति 0.15 इन्टु केपिएसको कस्ट कति 11.58 प्लस कमन सेयरको वेट कति भन्दा 60% अथवा 0.60 र त्यहाँबाट कस्ट लिने हो भने 16 पोइन्ट, त्यहाँबाट फन्ड रेज गर्ने नि यति लाग्छ भनेपछि ओभरअलमा कम्पनीको कति पर्न आयो भन्दा 0.25 into 7.2 यो प्लस अनि 0.15 into 11.58 plus 0.60 into 16.27 गर्दा ओभरअलमा आयो 13.299। ल म 13.29 राखेँ। ल यति चाहिँ ओभरअलमा कम्पनीको मिनिमम कस्ट चाहिँ 13.29 भनेको यी तिनवटा कमन सेयर, प्रिफर सेयर र डेटबाट कम्पनीले फन्ड रेज गर्ने हो भने त्यहाँबाट पैसा लिए बापत ती इन्भेस्टरलाई मिनिमम 13.29% चाहिँ कम्पनीले पेमेन्ट गरेको हुनुपर्छ। हामीले के निकाल्यौँ? WACC। The WACC is 13.29% चाहिँ भनेर चाहिँ एक लाइन चाहिँ लेखेको हुनुपर्छ। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु है त।